नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सरकारले संसद बैठक आह्वान गर्यो। आह्वान गरेको दुई दिन बित्दा नबित्दै फेरि सरकारले राष्ट्रपति मार्फत संसद बैठक स्थगित गर्यो। यो के हो, यो किन यसो गरिया छ भनेर सन्देह र आशंका पैदा भइराखेको थियो। त्यस लगत्तै सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष तीनटा अध्यादेश सिफारिस गर्यो। मान्छेहरूले लक काटे कि संसद बैठक त अध्यादेश मार्फत देश चलाउनलाई पो रहेछ, त्यसकारण संसद बैठक स्थगित गरिएको रहेछ। संसद हुँदाहुँदै, संसद सजीव हुँदाहुँदै संसद छलेर यानि कि ढोका हुँदाहुँदै झ्यालबाट छिर्या जस्तो जस्केलाबाट यो काम गर्न खोजिसकेपछि के के नहोला भनेर मान्छेहरूलाई लागिरहेको थियो। फेरि सरकारले अरू थप तीनवटा अध्यादेश थप्यो, छवटा पुर्यायो। राष्ट्रपतिले दुईटा अध्यादेश पास गरे, पाँचवटा अध्यादेश अहिले पनि होल्ड गरेर राखिरहेछन्। त्यो छवटा हुँदा हुँदै फेरि अर्को पनि पठायो। अहिलेसम्म सरकारले पठाएको अध्यादेशमा यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सहकारी ऐन सम्बन्धी अध्यादेश, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्त अध्यादेश, सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश लगायत अध्यादेश सरकारले राष्ट्रपति समक्ष पठायो। राष्ट्रपतिले दुईटा अध्यादेशलाई पारित गरेर पठाइदिए, भनेको लालमोहर लगाइदिए, अरू पाँचवटा होल्डमा छन्। अब मान्छेले यहाँ टिका टिप्पणी गरिराखेका छन्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 छ, 182 छ, राप्रपाले थपिदिइहाल्छ, किनभने उसले पनि यो व्यवस्था फाल्नु छ, यो व्यवस्थाभित्र राप्रपाले पनि खेल्नु छ, यही मौकामा उसले यो सरकारलाई 2/3 पुर्याइदिन्छ। त्यसकारण राष्ट्रपति रामचन्द्र पौडेलमाथि अब महाभियोग लाएर हटाउने खेल सुरु भइसक्यो। सङ्ख्या र अङ्कगणितको हिसाबले यो सम्भव छ भनिराखेका छन्। अब कानुनविदहरूले समेत यसरी बोल्न थालेका छन्। केही कानुनविदहरूले यसलाई फेरि अर्को ढङ्गले व्याख्या गरिराख्नु भएको छ। संविधान त यो सङ्घीय संसद, जसलाई हामी राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्छौँ, त्यसको 2/3 सङ्ख्याले मात्रै राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउन सकिन्छ अथवा निलम्बन गर्न सकिन्छ। प्रतिनिधि सभाका 25% सांसदले महाअभियोग दर्ता गर्न सक्छन्, त्यो राष्ट्रपतिलाई काफी छ। त्यसपछि प्रतिनिधि सभाको पनि सङ्ख्या पुग्ला, राप्रपालै जोडेर पुग्ला अथवा अरूले पनि सपोर्ट गर्लान्, तर राष्ट्रिय सभा जोड्दाखेरि 2/3 पुग्दैन, सङ्ख्याको हिसाबले यो सम्भव छैन। फेरि राष्ट्रपतिलाई प्रधान न्यायाधीश वा अरू संवैधानिक अङ्गका पदाधिकारीलाई महाअभियोग लगाएपछि उनीहरू निलम्बित हुने र काम कारबाही गर्न नपाउने जस्तो अवस्था पनि संविधानले गरेको छैन। महाअभियोग दर्ता भए पनि राष्ट्रपतिमाथि केही फरक पर्दैन। यस्तो स्थिति महाज महाअभियोग अथवा अध्यादेशहरू यी चर्चाका शिखरमा छन्। अब अर्कोतर्फ सरकारले गलत मनसायले भनिसके रवि लामिछानेले, हिजो अध्यादेश आउँदा चर्को स्वरमा विरोध गर्ने यिनै रवि लामिछाने थिए। अहिले रासोपाको संसदीय दलको बैठक बोलाएर उनले प्रष्ट भने गलत नियतका साथ अध्यादेश ल्याइएको छैन, थुप्रै कानुनहरू बाधक छन्, थुप्रै कानुनहरू बाधक हुँदा देश विकासमा यिनीहरूले असर पारेका छन्, अप्ठ्यारो पारेका छन्, यिनीहरूलाई फास्ट ट्र्याकबाट काम गर्नु छ, देखाउनु छ, गराउनु छ, रोकिएका कुराहरूलाई चाँडै गर्नका लागि, छिटो काम गर्नका लागि सदाशयतापूर्वक यो गरिएको हो, गलत नियतले होइन भनेपछि यो किन गर्न नपाउने, गर्न पाइन्छ, यो गैर संवैधानिक हो त। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी अधिवक्ता सर्वज्ञराज नायसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यो अध्यादेश के हो, यो सामान्य मान्छेले पनि बुझ्ने गरी आज छलफल गर्नु पर्यो भन्ने मेरो विचार छ। अध्यादेश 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 भनियो, ओली आउँदा पनि अध्यादेश, देउबा आउँदा पनि अध्यादेश, प्रचण्ड आउँदा पनि अध्यादेश, अहिले बालेन आउँदा पनि अध्यादेश। त्यो अध्यादेशबाट हामी विमुख हुन सकेनौँ। अध्यादेश के हो, यो कस्तो अवस्थामा अध्यादेश ल्याइन्छ र सधैँभरि अध्यादेशको विरोध हुन्छ, खास अध्यादेश के हो, मैले यहाँबाट सुरु।
अब मैले सामान्य मान्छेले बुझोस् भनेर होइन, पहिले त्यो बुझाउनु पनि देखियो के, यहाँ त सांसदहरू नै नबुझेपछि त अब सामान्य जनताले के बुझ्ला अध्यादेश भनेको विषयमा होइन। अब सबभन्दा अध्यादेश भनेको के हो भन्दाखेरि संसद नभएको अवस्थामा होइन, सरकारलाई तत्काल कुनै काम गर्नुपर्ने देखियो र त्यसको लागि कानुन चाहियो भने त्यो कानुन जारी गर्ने के मन्त्री परिषदले सिफारिस गर्छ र राष्ट्रपतिले त्यसलाई जारी गर्छ। जुन अब ऐन बनाउनु त त्यसको प्रक्रिया छ, संसदमा प्रतिनिधि सभामा होइन पेश गरेर छलफल गरेर पारित गरेपछि त्यसपछि राष्ट्रिय सभामा जान्छ, त्यसपछि बल्ल त्यहाँ पनि पेश गरेर होइन छलफल भएपछि पारित भएपछि बल्ल चाहिँ नि फेरि राष्ट्रपति कहाँ जान्छ नि। त्यो प्रक्रिया अवलम्बन नभए तत्काल गर्न सकोस् र त्यसको फास्ट ट्र्याकमा पनि छुट्टै छ त्यो।
भनेको फास्ट ट्र्याकबाट,
संसदभित्रै फास्ट ट्र्याकबाट ऐन पारित गर्ने छुट्टै प्रावधान छ होइन। अब एक अहिले आइरहेछ सनसेट ल भन्ने कुरा आइरहेछ कि विदेशमा चल्छ होइन, कुनै मिति तोकेर यतिसम्म यतिसम्म लागु हुने भनेर त्यो जारी गरिन्छ, सनसेट ल भन्छ। कुनै ऐन चाहिँ जारी गर्यो यति मितिसम्मको लागि यो लागु हुन्छ, त्यसपछि या कार्य सम्बन्ध भए समाप्त हुन्छ, यता यस्तो अवस्थामा चाहिँ नि त्यो सनसेट ल भनिन्छ होइन।
यति मितिभित्रै गर्ने, त्यो पनि यहाँ बालेनले अभ्यास गर्दैछन्, प्र्याक्टिस गर्दैछन् भने।
अब नेपालमा अनि त्यो गर्नुपर्छ भनेर सुझाव अरूले अब विज्ञ भनाउँदाहरूले अर्को कोहीले दिइरहेछन् त्यो कुरा होइन। वास्तवमा त्यो सम्भव छैन त्यो, किनभने नेपालमा त्यो सनसेट लको भन्दा पनि अध्यादेशलाई नै एक प्रकार सनसेट लको रूपमा लिइन्छ होइन। नेपालमा के छ, अध्यादेश छ कि चाहिँ नि अब चाहिँ नि सामान्य ऐन र अर्को चाहिँ नि अर्थ विधेयक भनिन्छ, सामान्य विधेयक अर्थ विधेयक भनिन्छ होइन। त्यसमा एउटा चाहिँ फास्ट ट्र्याक भन्ने छुट्टै छ संसदबाट होइन, पास गर्ने, छिटो पास गराउनु के एकै दिनमा पनि सम्भव छ है त्यो। फेरि त्यो फास्ट ट्र्याकबाट चाहिँ नि संसद भएको अवस्थामा, त्यो संसद भएको अवस्थामा चाहिँ नि फास्ट ट्र्याकबाट पनि एकै दिनमा गर्न सक्ने अवस्था छ भने अब त्यस्तो छैन, संसदै चलेको छैन, बसेको छैन भने त्यस्तो अवस्थामा कुनै ऐन चाहियो, तत्काल चाहियो, त्यो नभइकन कामै रोक्यो, कामै हुन नसक्ने भयो भने त्यस्तो अवस्थामा जुन ऐन ल्याइन्छ नि, कानुन ल्याइन्छ नि, त्योलाई नै चाहिँ अध्यादेश भनिन्छ होइन। त्यो अध्यादेश के हुन्छ भने संसद बसेपछि फेरि या 60 दिनभित्र पारित हुनुपर्छ होइन। पारित नभए स्वतः खारिज हुन्छ, राष्ट्रपतिले पनि त्यो खारिज गर्न सक्छ त्यसमा है, त्यो छुट्टै छ। अब यहाँ के छ भने मुख्य विवाद के छ भन्दाखेरि
अनि अध्यादेश भनेको चाहिँ संसद नभएको अवस्थामा
संसद नभएको अवस्थामा
अथवा संसद नचलेको अवस्थामा पनि हो,
अनि संसद नभएको अवस्थामा हुन्छ क्या, विघटन भएको अवस्था हुन्छ या संसद सुरु नै भएको थिएन भने पनि त्यस्तो अवस्थामा तत्काल कुनै कानुन अत्यावश्यक हुन्छ नि, अत्यावश्यक
जस्तो विघटन भएको अवस्था हो, जस्तै कुनै महामारी आउला,
अहिले what ever त्यस्तै महामारीदेखि कुनै तत्काल केही कानुन चाहियो जसले गर्दाखेरि रोकियो क्या होइन, रोक्यो।
दैवी प्रकोप होला,
जस्तै अहिले सहकारीहरूको चाहिँ समस्या समाधान गर्नु पनि रोकेको त छ नि, कानुन छैन। जस्तै शिक्षाको कुरा छ अहिले होइन, शिक्षा विधेयक त्यत्तिकै छ होइन, थुप्रो विधेयकहरू छ नि अहिले, जसले गर्दा समस्या पर्यो, तत्काल समाधानको लागि कुनै कानुन चाहियो भन्ने अवस्थामा सरकारले पनि सरकारको सिफारिसमा होइन, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने जुन कानुन छ नि, यही नै सरह हुन्छ त्यो होइन, त्यो नै चाहिँ अध्यादेश हो होइन।
यो संसद नभएको बेला अत्यावश्यक परेपछि ल्याइन्छ।
परेपछि संसद नभएकोले अत्यावश्यक परेपछि ल्याइन्छ होइन। अहिले यहाँ समस्या कहाँबाट आयो भने संसद आह्वान भइसकेको थियो, त्यसलाई नै रोकेर, संसदलाई नै छ नि अधिवेशनलाई रोकेर होइन यो ल्याइयो।
जस्तो यो यहाँनिर नि अब यो भित्र संसद अधिवेशन आह्वान भइसकेपछि रोकेर ल्याउनुले अलिकति केही न केही शङ्का उपशङ्का जोडियो होला।
हो, त्यहीँबाट शङ्का उपस्थित।
अब सुन्नु है, किन यति कच्चा काम गर्यो होला त? सरकार आफैले संसद बैठक आह्वान गर्यो होइन, सरकारले गरे हो नि, राष्ट्रपतिले बोलाए, अनि अचानक फेरि सरकार आफैले रोक्यो।
यसमा मैले यो सुरुको इन्टरभ्यूमा पनि भनेको छु क्यारे, यो संसद आह्वान रोक्नुको कारण नै केही चाहिँ नि अध्यादेश ल्याउने सोच छ है सरकारको भने होइन। वास्तवमा भन्यो भने के के अहिले ल्याएका अध्यादेश मध्ये होइन के के चाहिँ नि तत्काल आवश्यक अध्यादेश हो होइन। यो संसदमा लगेर छलफल गरेर पारित गर्दाखेरि समय लाग्ने भएकोले हुन त त्यहाँ पनि एउटा फास्ट ट्र्याक भन्ने छ त्यहाँनिर, त्यो प्रक्रिया छ क्या, त्यो छिटो एकै दिनमा पनि पास गर्न सक्ने फास्ट ट्र्याक छ त्यहाँ है। फेरि
ए संसद बैठकबाटै पनि
छिट्टै पास गर्ने फास्ट ट्र्याकमा पनि पास गर्न सक्ने छ त्यहाँनिर होइन। अब यो फास्ट ट्र्याकमा गएन भने अब त्यो अब सरकारलाई कसैले सल्लाह नदिएको हो कि या त्यो अवस्था सिर्जना गर्न नसक्ने भएको कारणले त्यतातिर नगइकन अब एक प्रकारले संसदमा कुनै अब विधेयक ल भने त्यसको प्रक्रिया लामो छ, केही नभए पनि 1-1.5 वर्ष लाग्छ क्या, लाग्न सक्छ होइन। अब अर्को कुरा के छ भने अहिले राजसभाको के छ भने प्रतिनिधि सभामा चाहिँ नि लगभग 2/3 छ लगभग होइन, स्पष्ट बहुमत भएकोले प्रतिनिधि सभामा कुनै पनि चाहिँ नि त्यो प्रतिनिधि सभामा रोकिने अवस्था छैन, त्यो परे राष्ट्रिय सभामा रोकिने अवस्था छ होइन, राष्ट्रिय सभामा त छैन त्यहाँ होइन।
सङ्ख्याको हिसाबले रोकिने अवस्था छैन।
कुनै पनि कानुन पारित गर्दा प्रतिनिधि सभाले मात्र होइन, राष्ट्रिय सभाले पारित गर्नु पर्यो होइन। अब राष्ट्रिय सभाले पारित गर्न नसक्ने अवस्था छ नि, किन राष्ट्रिय सभामा त राष्ट्रसभाको त प्रतिनिधित्व छैन होइन। अब त्यही पनि अड्किन सक्छ। अहिले पनि थुप्रा चाहिँ नि ऐनहरू विधेयकहरू होइन, जो ऐन भनेको त्यो जारी नभएसम्म विधेयकको रूपमा रहन्छ नि, थुप्रा विधेयक अहिले पनि के छ होइन, राष्ट्रिय सभामा छलफल क्रममा रहेछ, कति समितिमै छलफल गर्न बाँकी छ होइन, त्यो छ। अब यो केही कानुन यही अध्यादेशमध्ये केही अध्यादेश तत्काल चाहेको देखियो। एउटा कुन चाहिँ भन्दा जस्तै सहकारीको होइन, यो खरिद ऐनको खरिद सम्बन्धी होइन, यिनीहरू तत्काल चाहिने, किनभने यसले विकास निर्माणमा सहकारीमा सहकारीको समस्या त छ नि नेपालमा थुप्रो छ नि होइन। त्यसले
तर संवैधानिक परिषदमा पनि त हो नि कि थुप्रै नियुक्तिहरू गर्नु छ, राजदूतहरू फिर्ता बोलाएर आउँदैनन्, अघिल्लो सरकारले नियुक्त गरे,
अब यसमा पनि देखियो, तर त्यो देखिँदा अब हामीले चाहिँ कन्टेन्टमा प्रवेश गर्ने कि नगर्ने भने अब जस्तै अहिलेको राष्ट्रपतिले चाहिँ नि सल्लाह माग्दाखेरि अहिलेको चाहिँ नि महान्यायाधिवक्ता जुन अहिले प्रधानमन्त्रीको सरकारको सल्लाहकार, प्रमुख सल्लाहकार होइन, उहाँले के सल्लाह दियो भने राष्ट्रपतिलाई चाहिँ कन्टेन्टभित्र प्रवेश गर्ने अधिकार छैन होइन। उहाँले के भन्नुभयो भने राष्ट्रपतिको त्यो बाध्यात्मक हो अध्यादेश भनेको आएपछि गर्नैपर्छ भने, तर होइन, संविधानमा त्यस्तो छैन है।
गर्नै पर्छ। के छ भन्नु त संविधान
संविधानमा गर्न सक्नेछ भन्ने शब्द छ है।
भन्नाले के गर्न सक्ने?
अरू विधेयकको हकमा ऐनको हकमा जारी गर्नुपर्नेछ भन्ने लेखेको हुन्छ, जारी गर्नुपर्नेछ म्यान्डेटोरी होइन, अप्सनल छैन, गर्नै पर्छ, जारी गर्नुपर्नेछ भन्ने होइन। भन्यो अन्तिम शब्द 15 दिनभित्र जारी गर्नुपर्नेछ भन्ने विधेयकको सवाल त्यो छ भने अध्यादेशको विषयमा के छ भने गर्न सक्नेछ भनेको छ कि गर्न सक्ने छ भने चाहिँ के हो भन्दा उसले चाह्यो भने गर्न सक्छ है भनेको, नचाहेपछि नगर्नु पनि सक्छ भनेको, बाध्यात्मक भएन क्या, म्यान्डेटोरी भएन क्या हो।
नचाहेपछि रोक्न सक्छ?
त्यो संविधानमा भएको व्यवस्था हो। अर्को कुरा के भन्दाखेरि राष्ट्रपतिलाई जुन त्यहाँ राइट्सहरू दिएको छ नि, परामर्श गर्न सकिने भन्ने कुरा चाहिँ नि छ, त्यसमा व्यवस्था छ, राइट्स छ नि, परामर्श सल्लाह गर्न सक्ने होइन, विशेषज्ञहरूसँग या अदालत त्यस्तै पऱ्यो अदालतसँग पनि सल्लाह लिन सक्छ, या त्यस्तै पऱ्यो भने विपक्षी दल या अरू दलहरूसँग सल्लाह लिन सक्ने छ भने जुन व्यवस्था नि त्यसले के दिएको छ भने कन्टेन्टभित्र प्रवेश गर्न सक्छ है, जे आयो त्यसलाई नहेरिकन छ नि हो। अझ चाहिँ यो विषयमा चाहिँ सुझावसहित फिर्ता गर्न सक्ने भन्ने जुन राइट्स दिएको छ नि त्यसले पनि कन्टेन्ट हेर भनेको हो नि।
जस्तो यस्तै चाहिँ विद्या भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश फिर्ता गरेका थिइन्, रामचन्द्र पौडेलले पनि केही अध्यादेशहरू रोकेका थिए होइन, यसअघि ओलीले पठाउँदाखेरि होइन, त्यो त्यही अधिकार प्रयोग गरेर हो।
हो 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 हो। अब यो त्यही अधिकार प्रयोग गरेर अध्यादेशको सवालमा राष्ट्रपतिलाई फुल राइट्स छ, त्यसलाई होल्ड गरेर राख्ने सक्ने अवस्था छ, किनभने त्यहाँ अध्यादेशको विषयमा संविधानमा यति दिनभित्र यो पारित गर्नुपर्छ या जारी गर्नुपर्छ भने राष्ट्रपति कहाँ आएको यति दिनभित्र यसलाई जारी गर्नुपर्छ भने समय सीमा तोकेको छैन, जसरी विधेयकको सवालमा तोकेको छ होइन।
विधेयक र अध्यादेश फरक हो।
फरक हो, एक तेरी फरक होइन।
विधेयकमा चाहिँ गर्न पर्यो।
यसमा विधेयकमा चाहिँ जारी गर्नै पर्नेछ भन्ने शब्द छ, जारी गर्नै पर्यो होइन। उसले एकपटक पठाउन सक्ला, फिर्ता पठाउन सक्ला, या दुई पटक फिर्ता पठाउन सक्ला होइन। त्यो फेरि त्यही आयो, एज it is आयो भने पनि छ नि, सुझावसहित पठाउँदा पनि एज it is आयो भने 15 दिनमा पारित गर्नुपर्ने छ भन्ने छ होइन। त्यस्तो अवस्थामा पनि राष्ट्रपतिले होल्ड गरेको हामीसँग प्र्याक्टिस छ है। जस्तै नागरिकता विधेयक कुरा होइन, पारित गरेको छैन नि त होइन।
नागरिकता विधेयक
त्यो यो त अध्यादेश हो, यसमा त के सक्ने छ भन्ने जब चाहिँ नि शब्द उल्लेख गरेको
होइन, 15 दिन होल्ड गर्ने भन्ने व्यवस्था यहाँ अध्यादेशमा छ कि छैन?
छैन, त्यसमा कुनै समय सीमा छैन।
भनेको अनन्तकालसम्म होल्ड गर्न सक्ने।
उसले सक्नेछ भने चाहिँ, जारी गर्न सक्नेछ भन्ने शब्द छ, त्यो उसले चाहेपछि जारी गर्न सक्छ क्या उसले। अनि त्यसमा के समय सीमा तोकेको छैन एक। दोस्रो कुरा जारी गर्न सक्नेछ भन्ने शब्द छ र परामर्श लिनुपर्ने पाइने भन्ने कुरा छ नि, परामर्शको लागि उसले चाहिँ नि होल्ड गरेर राख्न सक्छ, उसलाई संविधानले दिएको राइट्स हो है, फेरि अधिकार हो राष्ट्रपतिलाई। त्यही भएर अध्यादेश चाहिँ नि चाहे चाहिँ मन्त्री परिषदले सिफारिस गरोस् होइन, जसले सिफारिस गर्ने अवस्थामा तत्काल त्यसलाई चाहिँ जारी गर्नुपर्छ भन्ने बाध्यात्मक व्यवस्था चाहिँ नि संविधानमा छैन होइन। त्यो कारणले गर्दा अहिले फेरि के कुरा आइरहेछ भने होइन, यो राष्ट्रपतिले चाहिँ संविधान अध्यादेश जारी नगरेको अवस्थामा त महाअभियोग लाउन सकिन्छ, महाअभियोग लाएर हटाउन सकिन्छ,
अब सङ्ख्याको हिसाबले पनि राजसभा मजबुत छ, राष्ट्रपति नयाँ बनाउन सक्ने अवस्थामा पनि छ।
सङ्ख्याको हिसाबले सकिन्छ, नयाँ बनाउन सक्ने अवस्था छ भन्ने आइरहेछ। अब अरू अरू भन्दा पनि यो त कानुनमा ज्ञाता भन्नेहरू छ नि, अझ कहिलेकाहीँ त कनिष्ठै भयो भने वरिष्ठ लेख्नेहरूले पनि यो कुरा ल्याइरहेको छ, लेख्ने वरिष्ठ लेख्नेहरू छ नि,
ए कनिष्ठ भयो भने वरिष्ठ लेख्ने पनि छन्, भनेको वरिष्ठ उपाधि नपाए पनि वरिष्ठ।
नपाए वरिष्ठ ठोकिदिने छ नि, त्यस्ता कानुन व्यवसायीबाट पनि आइरहेको छ विशेषज्ञको नाम होइन। अब के स्पष्ट भन्न चाहन्छु भने योभन्दा अगाडि पनि हामीले छलफल गऱ्यौँ होइन, दुई तिहाई मत भन्ने जुन छ नि, दुई तिहाई मतको औचित्य या शब्द कहाँ प्रयोग हुन्छ भने सङ्घीय संसदको दुई तिहाई भन्ने शब्दबाट। सङ्घीय संसद भन्नाले नेपालमा होइन राष्ट्रिय सभा र हो प्रतिनिधि सभाको जोइन्ट संयुक्त है, फेरि फेरि यो वरिष्ठ वरिष्ठ वकिलहरू पनि विवाद भएको छ यो विषयमा होइन। दुई तिहाई भनेको चाहिँ नि सङ्घीय संसदको दुई तिहाई भनेको राष्ट्रिय सभाको छुट्टै, प्रतिनिधि सभाको छुट्टै दुई तिहाई भनेको होइन, त्यो संयुक्त दुई तिहाई होइन। संयुक्त दुई तिहाई अहिले राजसभाको छैन। राजसभाको लगभग प्रतिनिधि सभामा मात्र लगभग दुई तिहाई हो। योभन्दा अगाडि मैले के भनेको छु भने प्रतिनिधि सभामा दुई तिहाई मत हुनु भनेको सामान्य बहुमत हुनु र लगभग दुई तिहाई भए पनि कुनै अर्थ राख्दैन। सामान्य बहुमतको जति अर्थ राख्छ दुई तिहाई मतले चाहिँ नि त्यति नै अर्थ राख्छ
भन्नाले
होइन। सामान्य बहुमत भएकोले जे जति चाहिँ नि काम गर्न सक्छन्, जस्तै प्रतिनिधि सभाबाट उसले बहुमतबाट पारित गर्ने चिजहरू बहुमतबाट पारित गर्न सक्छ,
त्यहाँ दुई तिहाईको अर्थै छैन
दुई तिहाईको अर्थै भएन,
भने राजसभाले यति धेरै मत ल्याउनुको कुनै अर्थै भएन त, बहुमत भए पुग्ने रहेछ नि।
अर्थ बहुमत भएको स्पष्ट बहुमत भए पुग्छ।
अब राष्ट्रिय सभामा पनि उसको भएको भए
जस्तै उसलाई संविधानै संशोधन गर्नु छ होइन, अनि आएर चाहिँ नि महाभियोगै लाउनु छ, पारित गर्नु, महाभियोग लाउनु होइन कि पारित गर्नु छ भने मात्र सङ्घीय संसदको दुई तिहाई चाहिन्छ क्या त्यसमा।
अब महाभियोगै लाउनु छ भनेको ऐन नियम कानुनहरू बनाउन मात्रै उसलाई यो मतले पुग्यो।
अनि यो मतले उसलाई जति सामान्य बहुमतले चाहिँ नि ऐन कानुन बनाउनु जुन चाहिन्छ नि सामान्य बहुमत होइन, जस्तै बजेट पारित गर्न, राष्ट्रपतिको सम्बोधनलाई धन्यवाद दिन होइन, नीति तथा कार्यक्रम पास गर्न, त्यही त धन्यवाद त्यसैमा पर्छ होइन।
नीति तथा कार्यक्रम पास गर्न
राष्ट्रपतिले त्यो गर्ने त्यो कार्य गर्न जुन बहुमत चाहिन्छ नि त्यसमा अड्किने भएन। कतिपय अवस्था के हुन्छ भने सामान्य बहुमत नहुँदा पनि त्यही राष्ट्रपतिले जुन नीति तथा कार्यक्रमको सम्बोधन हुन्छ नि त्यसको धन्यवादै नदिएको अवस्था पनि सरकार ढल्ने अवस्था पनि पुगेको छ, ढलेको छ होइन।
आफ्नै हुँदा नि त ढलिया छ गिरिजाप्रसादको
यो कारण यो सामान्य बहुमत जति आवश्यक छ त्यति दुई तिहाई प्रतिनिधि सभाको दुई तिहाई बहुमतले यति नै काम गर्छ होइन। अब राष्ट्रिय सभा संयुक्त सङ्घीय संसदको दुई तिहाई बहुमत ल्याउन अबका 2 वर्षमा होइन, प्रतिनिधि सभा 1-1.5 वर्षमा जुन चाहिँ नि प्रदेश सभाको चाहिँ नि होइन निर्वाचन हुन्छ, त्यसबाट त्यहाँबाट जितेर आएपछि बल्ल उसले राष्ट्रिय सभा पनि केही आफ्नो प्रतिनिधि पठाउन सक्छ होइन। त्यसरी मात्र बल्ल चाहिँ नि दुई तिहाई प्राप्त गर्न सकिला। हुन त राजसभालाई अहिले सङ्घीय संसदको दुई तिहाई बहुमत लिन चाहिँ केही नभए पनि 50 मत जति जरुरी देखिन्छ होइन, 50 मत जति, अझै 50 सिट छ नि राष्ट्रिय सभामा, 50 सिट चाहिँ जरुरी देखिन्छ होइन।
राष्ट्रिय सभामा।
त्यो अवस्थामा के चाहिँ नि होइन यो प्रतिनिधि सभामै अरू दलसँग मिलेर पनि दुई तिहाई बनाउन सक्छ होइन। अब काङ्ग्रेस या एमाले या माओवादीसँग उहाँहरूसँग मिलेर पनि दुई तिहाई बनाउन सकिन्छ। यदि काङ्ग्रेस र एमाले मात्र अलग भएको अवस्थामा पनि कुनै पनि हालमा दुई तिहाई अवस्था पुग्ने अवस्था छैन होइन। यो अब यो चाहिँ नि मुख्य अर्को प्रश्न के हो भन्दाखेरि अहिले जुन अध्यादेश जुन छ नि एक प्रकारले विपक्षले असंवैधानिक हो भन्ने छ नि, जुन बालेन सरकारले जुन सिफारिस गरेको अध्यादेशहरू छ नि यो असंवैधानिक हो भन्ने एउटा तर्क गरिरहेछ। अनि यसको आधार के हो भन्दा एउटा चाहिँ नि संसद बैठक चाहिँ नि बोलाउनु, त्यसलाई स्थगित गरेर संसदलाई छलेर चाहिँ नि अध्यादेश ल्यायो कारणले असंवैधानिक भन्ने एउटा तर्क उहाँहरूको छ होइन। एउटा कुरा विपक्षीहरूको यो तर्क छ।
भनेको विपक्षीहरूको
अर्को कुरा के भन्दाखेरि जस्तै यो अध्यादेश मध्ये विशेष त यो संवैधानिक परिषद सम्बन्धी जुन छ नि त्यसमा के छ भने यसमा के छ भने संविधानले नै जुन 6 जना 7 जनाको जुन कार्य समिति छ नि त्यसमा के छ भने त्यसमा कुनै पनि सरकार होइन कुनै पनि व्यक्ति निरङ्कुश नहोस् होइन, विपक्षीहरूको पनि कदर गरोस्, इभन न्यायालयको पनि कदर गरोस् भनेर त्यो फर्मेटमा बनाएको छ होइन। त्यसमा के छ भने 7 जनामा 4 जना बहुमत पुग्नु पनि 4 जना चाहिन्छ भन्ने कुरा छ, 4 जना होइन संवैधानिक परिषदमा होइन।
संवैधानिक परिषदमा भनेको प्रधानमन्त्री,
प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभाका चाहिँ नि अध्यक्ष, उपसभामुख, कानुन मन्त्री गरेर होइन हो।
विपक्षी दलको नेता, सभामुख, उपसभामुख, उपसभा। अब यहाँ चाहिँ उहाँहरूले 3 जनाबाट पनि पारित गर्न खोज्नुभयो
अहिले उहाँहरूले यो अब यो जुन चाहिँ नि हुन त अब त्यही 7 जना जुनकोबाट 4 जना बहुमत हुन बाँडफाँड गरेर चाहिँ नि नियुक्ति गरेको पनि खाएको पनि छ योभन्दा अगाडि होइन।
हो,
यो त्योभन्दा अगाडि के भने ओली सरकारले एकलौटी रूपमा 52 जना चाहिँ नि नियुक्ति गरेको पनि छ नि त, छ नि होइन।
नियुक्ति गर्नु
यही अध्यादेश मार्फत हो नि त, त्यति बेला पनि यस्तै अध्यादेश हो नि, सेम अध्यादेश हो नि त होइन।
हो हो
त्यसले प्रब्लम त क्रिएट गरेको हो नि त त्यो होइन। हुन त त्यो नियुक्तिलाई सर्वोच्च अदालतले चाहिँ नि बदर हुने भएको अवस्था भन्दा पनि ढिला भएको कारणले गर्दा आफैले चाहिँ नि ढिला गरेको आफैले क्षमा याचना गरेर त्यसलाई चाहिँ नि सदरीको सरह गरे आफ्नो कमजोरी देखाएर होइन। तर त्यो के भन्दा कुनै पनि पार्टी कुनै पनि व्यक्ति लोकतान्त्रिक पद्धतिमा चाहिँ निरङ्कुश नहोस् भन्ने मान्यताले त्यो फर्मेट डेभलप गरेको, त्यो कार्य भनौँ न कार्य त्यसको चाहिँ नि होइन पदाधिकारी कार्य समितिको चाहिँ नि डेभलप गरेको हो भने अहिले यसले अब हुन त अब त्यो आधिकारिक तर पनि के भन्छ तिनजनाले नै होइन पास गर्न सक्ने ओलीले हिजो गरेको थियो, त्यो कुरामा पनि विरोध भएकै थियो, मुद्दा परेकै थियो होइन।
ओलीले त यो गरे नि त, यो काम त
एक प्रकारले यो इनभ्यालिड चाहिँ छ अदालतले स्वीकारेको पनि हो होइन, किन ढिला भएको कारणले चाहिँ बदल गर्न नसकेको, किनभने जम्मा जम्मै त्यो नियुक्तिको 17-18 दिन मात्र बाँकी थियो होइन। त्यो कारणले चाहिँ नि ढिला भएको कारणले आफैले चाहिँ नि गल्ती स्वीकारे होइन, आफूलाई नि दोष दिएर चाहिँ नि सदर गर्दा पनि यो चाहिँ गल्ती हो भन्ने कुरा चाहिँ नि स्वीकारेको अवस्था छ भने त्यही फर्मेटमा चाहिँ नि अहिले चाहिँ नि जुन गर्न खोज्यो नि हो पुरानो सत्ताले गरेको शैलीलाई अहिलेको सत्ता।
तर अब यहाँनिर जस्तो देशमा लामो समयदेखि भ्रष्टाचार भनौँ, कुशासन भनौँ होइन, सबै कुराले देश थिलथिलो भएको छ होइन। हिजो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको संसदीय दलको बैठक बोलाएर प्रष्टसित त्यहाँ भने, हिजो रवि लामिछानेका स्ट्याटसहरू खोज्दै जानुभयो भने अध्यादेश ल्याउँदा चर्को विरोध गर्ने उनी पनि थिए। उनी टेलिभिजनमा काम गर्दाखेरि पत्रकार त आफूलाई भन्दैन थिए उनी, यो सूचना विभागको प्रेस कार्ड लिनुभन्दा बरु जुत्ता पालिस लगाएर बस्छु भन्ने मान्छे हुने नि, म पत्रकार त यिनलाई भन्दैन, यी प्रस्तोता थिए होइन। यिनले त्यति बेला सामाजिक सञ्जालमा बडो स्ट्याटस लेखेका थिए क्या यो अध्यादेशका विरुद्धमा। अध्यादेश मात्रै होइन, यिनले जे जे लेखे आज त्यसका प्रतिकूल मात्रै काम गरिराखेका छन् रवि लामिछानेले है। अब म तिनका स्ट्याटस एकचोटि फर्केर हेऱ्यौँ भने हामी त्यहाँ प्रश्न देख्छौँ। अहिले उनले राष्ट्रिय के अरे यो अध्यादेश आइसकेपछि उनको संसदीय दलको बैठकमा के भने अथवा सञ्चारकर्मीहरूसँग के भने यो गलत नियतले र खराब नियतले ल्याइएको होइन। हिजो जस्तो दल फुटाउन, दल टुटाउन र दल जोड्न अथवा कसैलाई गर्नका लागि ल्याइएको होइन।
पक्राउ
यो एकदमै राम्रो नियतले ल्याइया हो, यो काम गर्नका लागि ल्याइया हो, छिटो काम गर्नका लागि ल्याइया हो। संसदमा हाम्रो सङ्ख्या बहुमत प्रष्ट छ, हामीले मजाले पास गर्न सक्थ्यो, पारित हुन सक्थ्यो। त्यो हुँदाहुँदै पनि यो काम चाहिँ एकदमै फास्ट ट्र्याकबाट गर्नुपर्ने र जनतालाई छिटो चाहिँ हामीले नतिजा दिनुपर्ने भावनाले गरे हो, कुनै गलत र खराब नियतका साथ गरिएको होइन भनेर उनले भने। यद्यपि प्रधानमन्त्री त बोल्दै बोल्दैनन्, अब किन आएको के ल्याएको भन्ने कुरा उनी भन्दैनन्। रवि लामिछानेले त्यो भनेपछि हिजो जस्तो त गलत नियत त होइन नि, कुनै दल फुटाउनु पनि छैन, कसैलाई थुन्नु पनि छैन।
यस्तो यसमा गलत नियत अब जस्तै सबै अध्यादेशमा गलत नियत छैन, जस्तै सहकारीको विषयमा गलत नियत नहोला,
सहकारी उनीसँग मुछिया हुनाले त्यो पनि छिटो सक्नु छ होला।
त्यो गलत नियत होला। यो सार्वजनिक खरिद सम्बन्धी कुरामा गलत नियत नहोला। जस्तै यो भने नि यो कन्टेन्ट के छ भने संवैधानिक परिषदको विषयमा जो तिनजनाले पारित गर्न सक्ने भनेको नि एक प्रकारले चाहिँ नि संविधान विरोधी हो क्या त्यो होइन। संविधानले जुन विपक्षीदेखि सबैलाई जुन स्पेस दिएको छ नि, एउटा यो संविधान लोकतान्त्रिक संविधान भने के हो भने बहुमतको कदर गर्ने के होइन। बहुमतको कदर गर्ने क्रममा हुने पर्ने बहुमतले घटाएर त्यो बहुमत पुर्याउन खोज्छ भने त्यो त लोकतन्त्र विरुद्ध नै हो नि हो। एउटा कुरा के सही कुरा के हो भने अहिलेको जुन यो नेपालमा साँच्चै नै विकास निर्माणदेखि सबै गर्ने हो भने एक प्रकार निरङ्कुश टाइपको, डिक्टेटर टाइपको या सैनिक शासनै चाहिन सक्छ जस्तो लाग्छ क्या। तर हामीले लोकतान्त्रिक पद्धति चाहिँ नि अवलम्बन गरेको कारणले गर्दा होइन, अनि सैनिक शासन हुनुपर्छ भनेर हामीले चाहिँ नि अध्यादेश ल्याउने हो। जस्तै अहिले सैनिकले जुन चाहिँ नि सुकुम्बासीहरूको डाटा सङ्कलन गर्ने कुरा गर्यो नि, या सैनिकहरू जुन चाहिँ नि यो सुकुम्बासी बस्तीमा चाहिँ हटाउँदाखेरि उपस्थित देख्यो नि, त्यो नेपालको कानुन नेपालको संविधानले त्यो व्यवस्था छैन क्या त्यो हो। सैनिकलाई चाहेको डाटा पनि नेपाल सरकारले लिएर सैनिकलाई दिन सक्छ। सैनिक आफै फरवार्ड भएर चाहिँ नि होइन डाटाहरू कलेक्सन गर्ने, ए भोलि चाहिँ नि पर्दाखेरि बाढी पहिरो आउँदाखेरि हामी नै हो जाने, फ्रन्ट लाइनमा जाने हामी नै हो, त्यही भएर हामीलाई पहिला डाटा चाहियो भनेर ऊ अगाडि आउन सक्दैन हो। क्षेत्राधिकार हुन्छ नि सैनिकको। सैनिक तब मात्र एक्टिभ हुन सक्छ जब चाहिँ नि उसलाई राष्ट्रिय सुरक्षा परिषदले अनुमति दिन्छ हो, देशको सङ्कटकालीन अवस्थामा मात्र हो। हो विपद व्यवस्थापनमा सैनिकलाई हामीले खटाउने गरेछ, विकास निर्माणमा सैनिकलाई हामीले खटाउने गरेछ हो। तर के हो भने नेपाल सरकारले अनुमति दिनु पर्यो क्या पहिला हो। नेपाल सरकारले के भनेको छ भने सैनिक आफै ब्यारेकबाट निस्केर विपद व्यवस्थापन गर्यो भनेर जान पाइँदैन।
है। जसरी अब अहिले बाढी पहिरोमा गइन्छ नि,
तर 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 सेनामाथि त प्रश्न उठिरहेछ त।
त्यो प्रश्न उठिरहेको
भदौ 23 र 24 गते सेना चाहिँ सरकारको आदेश पर्खेर बस्यो, सिंहदरबार सर्वोच्च संसद भवन जल्दा चाहिँ सेना एक्टिभ भएन। अहिले सुकुम्बासीका बस्तीहरू भत्काउँदाखेरि सेना गइरहेछ।
अनि सशङ्कित भयो नि, सशङ्कित हुने ठाउँ छ नि त, हुनु पनि कारण पनि छ नि त। हिजो 24 गते चाहिँ नि मलाई सरकारले आदेश दिएको थिएन, त्यही भएर हामी आएनौँ भन्ने कुरा चाहिँ नि भनिरहेको सेनाले अहिले सुकुम्बासी बस्तीमा होइन हिजो त्यो भनिरहेको सेनाले होइन, हामी त्यो कारणले नआएको या जनधनको धेरै क्षति हुन्छ या जनको धेरै क्षति हुने कारणले हामी नआएको भन्ने एक प्रकार त्यो भाष्य थियो भने अहिले सुकुम्बासी बस्तीमा पनि एक प्रकारले त धनको त क्षति भएको छ नि, एकजना त आत्महत्या गर्यो होइन, अहिले अझ जनको पनि क्षति भयो नि होइन।
हिजो सशङ्कित हुनु पर्दैन।
अब त्यस्तो अब किन चाहिँ नि अब एउटा के सेनाले के क्लियर गर्नुपर्छ भने जिल्ला सुरक्षा परिषदमा हामी छौँ है, त्यो जिल्ला सुरक्षा परिषद भएको कारणले गर्दा त्यो 24 गते पनि परिचालन हुन सक्ने अवस्था थियो। हुँदा हुँदैन हामी किन परिचालित भएन भने त्यहाँ व्यापक चाहिँ नि जनको क्षति हुन सक्थ्यो, त्यही भएर हामी परिचालित चाहिँ नि भएनौँ भन्ने कुरा त्यो पनि हुन तर्क हुन सक्थ्यो भने अहिले जुन सुकुम्बासीको डाटा कलेक्सन गर्ने भने चाहिँ नि त्यो सेना आफैले गएर गर्न पाउने होइन हो। उसले चाहिँ नि उसको पनि त सुराकी हुन्छ नि त होइन, सुराकी मार्फत कलेक्सन गर्न सक्छ उसले, तर सिधै पत्र लेखेर उपलब्ध गराइदिनु भनेर अनि डाटा किन चाहियो भन्दाखेरि देखाइयो या हो पनि होला।
उसलाई डाटा त किन चाहिने सेनालाई?
विपद व्यवस्थापनमा विशेष त बाढी पहिरो आउँदा त सेना त प्रमुख रूपमा पहिलो त सेना परिचालन हुन्छ होइन, सशस्त्र परिचालन भएको छ नि, नेपालले गरिरहेछ नि त होइन, हो हेलिकप्टरै सेनाको प्रयोग गर्छ बढी होइन। त्यो कुरामा हो उसले चाहिँ नि यो कुरामा सचेत हुनुपर्ने सेनाले हो, तर सचेत हुनेको नाममा के भन्दाखेरि जुन लोकतन्त्र विरुद्ध गतिविधि गर्न पाइँदैन क्या होइन, कानुन विरुद्ध छ नि, कानुनभन्दा बाहिर गएर गतिविधि गर्न पाइँदैन। त्यो गऱ्यो भने नि के हुन्छ, निरङ्कुश हुन्छ। तपाईँले हामीले अहिले कुनै काम जस्तै अहिले त हेर्दाखेरि त कतिपय नेताले फाँसी नै दिँदा हुन्छ जस्तो लाग्छ नि, छैन हो, तर नेपालको संविधानले फाँसीको व्यवस्था छैन होइन। अनि यो राम्रो काम नियतले हामीले फलानु नेताहरूलाई फाँसी दियौँ भन्न पाइन्छ? हाम्रो नियत साफ छ, उद्देश्य सफा छ, जनताको माग थियो, त्यही भएर फाँसी दियो भन्न पाइन्छ? पाइँदैन नि त होइन। हो त्यही भएर रवि लामिछानेले जे भन्दैछ नि, एउटा कुरा के भने अहिले रवि लामिछाने जस्तो डिफेन्सिभ कोही पनि नेता छैन जस्तो लाग्यो। रवि लामिछाने अहिले जे जति गतिविधि भइरहेछ नि, यो सरकारले जे जति गतिविधि भइरहेछ ठ्याक्कै रवि लामिछानेको विरुद्ध गतिविधि गरिरहेछ हो। सुकुम्बासी बस्तीमा डोजर चलायो, त्यो डोजर चाहिँ छेक्न म पहिला आउँछु, वास्तविक सुकुम्बासी बस्तीमा म छाती थाप्छु भने कोही त त्यहाँ अहिले अध्यादेशको विषयमा पनि रवि लामिछाने पहिल्यै चाहिँ विरोध गरेर लेखेको छ होइन। हिजो एमाले जारी गर्दा यही प्रकारको अध्यादेश जारी गर्दा चाहिँ गलत रे, अनि आफूले जारी गर्दा सही कसरी वकालत गर्ने, गर्न सकिन्छ हो? अनि उसको एमालेको चाहिँ गलत नियत, आफ्नो चाहिँ सही नियत कसरी प्रमाणित गर्ने? मैले भने सहकारी सम्बन्धी यो सार्वजनिक खरिद सम्बन्धी यिनीहरू चाहिँ नि सफा नियतकै होला क्या। तर जुन संवैधानिक परिषदको कुरा छ नि, जुन 7 जना 4 जना बहुमत पुर्याउने त्यो अवस्था नदेखेपछि होइन, आफू गर्न नपाउने भएपछि तिनैजनाबाट पनि जुन बहुमत पुग्ने भन्ने जुन गर्नु त्यो त सही नियत मान्न सकिँदैन नि।
जस्तो तपाईँले भनेको यो तिनजनाको हकमा उनीहरूको कुरा के छ भने वर्षौँदेखि आफ्ना आफन्त, नाता, किर्पा, ढोके, हुक्के, चिलिमे, सालो, भान्ज, भान्जी, खल्तीबाट यस्ता निकालेर धेरै ठाउँमा नियुक्ति भयो, चाहे अख्तियारमा होस्, चाहे अरू कुनै संवैधानिक परिषदमा होस्, होइन, के अरे संवैधानिक आयोगमा होस्, सबै ठाउँमा यस्ता नियुक्ति गर्दाखेरि उनीहरू सरकारप्रति, जनताप्रति उत्तरदायी होइन, नियुक्ति गर्ने व्यक्तिप्रति उत्तरदायी भए।
हो
अख्तियारले त्यो फङ्सन गर्न सकेन, अर्कोले त्यो फङ्सन गर्न सकेन, अर्कोले त्यो फङ्सन गर्न सकेन। त्यसकारण सरकार एक प्रकारले भन्यो भने प्यारालाइज भयो, काम हुन सकेन, जनताको पक्षमा काम हुन सकेन। हामीले तुरन्त नतिजा दिनु छ, हामीले बाचापत्रमा गरेको काम तत्काल जनताले राहत पाउने गरी दिनु छ। त्यसकारण सही नियतका साथ त्यो संवैधानिक नियुक्ति गर्दाखेरि पनि संवैधानिक परिषदमा भोलि अल्पमतमा परेर विपक्षी दलको नेताले भाग खोज्ला, प्रधान न्यायाधीशले भाग खोज्लान्, उपसभामुखले भाग खोज्लान्। यस्तो बेलामा सरकारले सही र सही राम्रो मान्छे ल्याउन सक्दैन, अनि फेरि यसले फङ्सन गर्न सक्दैन, कति लिङ्गरिङ गरिराख्ने, योभन्दा बरु सर्लक्क काम गरौँ भनेर गरे। नियत त सफा छ त।
नै हेर्दाखेरि नियत सफा हो, तर अघि मैले भने नि नियत सफा भएको अवस्थामा पनि कसैलाई फाँसी दिन सकिन्छ? सकिन्छ।
फाँसी दिन त खोज्या होइन होला नि।
अनि एक प्रकारले फाँसी नै सरह क्या। यो संविधानले हामीले अपनाएको व्यवस्थाले के भन्छ, लोकतान्त्रिक पद्धति हुनु पर्यो है। लोकतान्त्रिक पद्धतिमा के छ भने अमेरिकामा के छ भनेदेखि तपाईँको राष्ट्रपतिले 3000 जनालाई चाहिँ नि नियुक्ति दिन सक्छ आफ्नो मान्छेलाई हो, 3000 जनालाई, 3000 जना है। नेपालमा त अहिले 1200 जना दिएको देखियो होइन, 1200-1300 देखियो होइन। अमेरिकामा राष्ट्रपतिलाई 3000 जना छ नि नियुक्ति गर्न सक्ने उसलाई राइट्स दिएको छ है, आफ्नो मान्छे जो खल्तीबाट ल्यायो नाताबाट ल्यायो। तर त्यस्तो गलत नहोस् भनेर के भन्छ भने त्यहाँ चाहिँ संसदीय सुनाइको व्यवस्था गर्यो है, नेपालमा पनि छ होइन। त्यो जुन अमेरिकामा व्यवस्था गर्यो संसदीय सुनाइ जस्तै कन्सेप्टले यहाँ पनि व्यवस्था गर्यो, तर यहाँको संसदीय सुनाइले त्यहाँको जस्तो कार्य गर्न सकेन, आफ्नो ठाउँमा छ होइन।
भनेपछि हाम्रो त संवैधानिक परिषद नै
यहाँ सुन्नुहोस्, यहाँ गल्ती कमी कमजोर होला रे, त्यसलाई पनि निर्मूल पार्ने भनेको कानुनी तरिकाले क्या, लोकतान्त्रिक तरिकाले मात्र सम्भव छ क्या हो। अब म यो चाहिँ नि कानुनी तरिकाले गयो मलाई ढिला हुन्छ, म सही समयमा पुग्दिनँ, त्यही भएर म चाहिँ निरङ्कुश तरिकाले गर्छु भन्न पाइँदैन क्या। कि व्यवस्थै परिवर्तन गर्नु पऱ्यो पहिला हो। म डिक्टेटरसिपकोमा छु, यो लोकतन्त्रमा डेमोक्रेटिकमा होइन भन्ने हुनु पर्यो होइन। त्यस्तो अवस्थामा डिक्टेटरसिप जे गर्दा पनि भयो होइन। अहिले नेपालमा धेरैले कानुन मानेको छैन होइन, कानुन कडा छैन। अब सैनिक ल मात्र छ नि, सेनाको जुन सैनिक ल मात्र छ नि, आर्मी रुल एन्ड ल मात्र कडा हुन्छ भने अहिले हामीले सैनिक शासन लागू गर्न सक्छौँ त, हामी सक्छौँ त भने सामान्य सेनाले अहिले एउटा सुकुम्बासीको चाहिँ नि डाटा उठाउँदा त गलत भयो भनेर चाहिँ नि आवाज उठिरहेछ भने होइन, संसारमा एकदम चाहिँ नि रुल अफ लमा कुरा गर्दा सेनाको जुन चाहिँ नि रुल चाहिँ राम्रो मानिन्छ क्या, डिक्टेटरसिप मानिन्छ नि। अब हामीले सेनाको शासन ल्याउने, अब देश विकास गर्नै पर्यो भएन भने अब सेनाले जिम्मा दिने, सेनाले काम गरेपछि मात्र फास्ट हुँदो रहेछ, सेनाले कुरामा त सुन्दो रहेछ जनताले, नेताहरू तर्सिँदो रहेछ भने सेनालाई जिम्मा लाउन सकिन्छ त? सकिँदैन। त्यस्तै यो कानुन ल्याउँदा पनि छ नि, केही कुरा ल्याउँदा राम्रै कुरा नियतले ल्याएको भए पनि प्रक्रिया के हुनु पर्यो भन्दाखेरि हो डेमोक्रेटिक हुनु पर्यो हो। जस्तै त्यही प्रक्रिया नमिलेर यही चाहिँ नि हाम्रो रवि लामिछाने दुई दुई पटक जेलमा परिसकेको छ, थाहा छ नि यो कुरा होइन हो।
हो।
त्यो प्रक्रिया चाहिँ नि मैले डेमोक्रेटिक सिस्टमबाट गर्नुपर्छ होइन, प्र्याक्टिसमा जे छ त्यही अनुसार गर्नुपर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि। अब अरू कुरा होइन, मैले भने जुन संवैधानिक परिषदको नियुक्ति भागबन्दा होला, यो होला त्यो होला भनेर गर्दा पनि निरङ्कुश नहोस् भन्ने प्रमुख नियत हो क्या। फेरि संविधानको चाहिँ प्रमुख उद्देश्य भनेको सरकार, व्यक्ति या सरकार भने निरङ्कुश नहोस् भनेको चाहना क्या। के छ भने हामीले संविधानमा मौलिक हकको व्यवस्था चाहिँ नि गरेको सुन्छ नि।
तर एउटा गजब कुरा नि,
यहाँ सुन्नुहोस्, संविधान मौलिक हकको व्यवस्था किन गरेको छ भने राज्य विरुद्धको अधिकार भन्छ क्या। किनभने के कल्पना गर्छ भने राज्य सधैँ चाहिँ या सरकार सधैँ चाहिँ निरङ्कुशतातिर लागिरहेको हुन्छ क्या होइन। यसलाई रोक्न नै हामीले मौलिक हक जनतालाई दिनुपर्छ भने जस्तै छ नि। अहिले जुन तिनजनाले पारित गर्न सक्ने भनेको अहिले दियो ल ठिक छ, हिजोकोलाई चाहिँ नि नियुक्ति उसलाई मन नपरेकोलाई फाल्ने या नियुक्तिलाई फाल्नलाई दियो भने त्योले आफ्नो अनुकूल मात्र भोलि पनि त गर्ने भयो नि त होइन, आफ्नो अनुकूलको मान्छे त ल्याउन सक्छ नि हो। त्यही भएर सबभन्दा ठुलो कुरा के भने अहिले सरकारले जुन गतिविधि गर्यो उसलाई हतार छ, फलानु छ, ढिस्कानो छ, छिटो गर्नु छ भन्दैमा छ नि भएको व्यवस्थालाई होइन, भएको संविधानलाई होइन,
यो संविधान विपरीत हो यो काम।
एक प्रकारले भनियो नि संविधानले के परिकल्पना गरेछ भने यो संवैधानिक परिषदमा यस्तो व्यक्ति होस् कि जसले कसैको मोनोपोली नचलोस्, एकजनाको व्यक्तिको या सरकारको मोनोपोली नचलोस् भन्ने खातिर नै त्यो 7 जनाको व्यवस्था गरेको हो नि हो। अब के गर्यो भने होइन यो भयो भने त यो बाँडफाँड गरेर दिनुपर्ने हुन्छ, दुनियाँ गर्नुपर्ने हुन्छ, हामीले चाहेको जस्तो गर्नु पाउँदैन भने सरकारले मात्र आफ्नो चाहिँ नि मोनोपोली पुरा गर्नुको लागि जुन आउँछ नि त्यो भनेको संविधानको विपरीत हो। संविधानले कुनै संसारको कुनै पनि संविधानले चाहिँ नि सरकार यस्तो शक्तिशाली होस् भन्ने परिकल्पना गर्दैन क्या। किनभने सरकारलाई जति शक्ति दियो नि त्यति ऊ निरङ्कुशतातिर जान्छ भन्ने कुरा चाहिँ नि ठर्सी हो क्या त्यो। त्यो कारणले सरकारलाई रोक्न भनेर के भन्छ हामीले लोकतान्त्रिक व्यवस्था पद्धति होइन देखि लिएर यो मौलिक हकहरूको व्यवस्था गरेको हो। यो बहुमत लोकतन्त्रमा बहुमतको कुरा छ होइन। बहुमतमा 7 जनामा चाहिँ 4 जना चाहिँ बहुमत हुने सामान्य सिद्धान्तले पनि हो। अब 7 जना 3 जनाले बहुमत पुग्ने भनेर भन्यो भने के हुन्छ भन्नुहोस् त? कानुनको उल्लङ्घन हो कि होइन?
तर एउटा गजबका कुरा क्या, हिजो ओलीले यस्तै अध्यादेश ल्याउँदा सारा देश जुरुक्क विरोधमा उठ्थ्यो, है, अथवा प्रचण्डले ल्याउँदा अथवा देउवाले ल्याउँदा पनि यस्तै विरोध हुन्थ्यो।
यस हो,
तर त्यति बेला नियत खराब के हुन्थ्यो भने कुनै पार्टी फुटाउनलाई हुन्थ्यो, कसैलाई पक्राउ गर्नलाई हुन्थ्यो, त्यो हामीले देखेका छौँ।
यस, हो।
आज त्यस्तो नियत देखिया छैन। तर हिजो विरोध गर्ने जनताहरू आज सर्लक्क बालेनले अध्यादेश ल्याउँदा पनि गजब छ, संसदबाट पास गर्दा पनि गजब छ, तर बालेनले जे गर्दा पनि गजब छ। त अहिले त जनता खुसी हुन्छ भने के लोकतन्त्र के स्वतन्त्र?
अनि यस्तो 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 होइन, जनता या जनता खुसी भन्दा पनि अहिले के छ भने हामीले विरोध गर्दै आएको हिजोको झोलेवाद आज पनि यही झोलेवाद छ क्या, कन्टिन्युटी छ है, झोलेवादै भयो क्या त्यो है। राज्य या पत्रकारिता, पत्रकार भन्छ नि, यो पत्रकारिता भन्छ नि, यो सचेत गर्नुपर्ने वर्ग, न्यायालय सचेत, सरकारलाई सचेत गराउनु वर्ग क्या। अझ पत्रकार त्यो जनता पनि कहिले हुन्छ भने संसारमै पनि छ नि, जनता के हुन्छ भने जहिले पनि सत्ताको विरोधमा हुन्छ क्या, विपक्षमा हुन्छ
हो।
है। जुनसुकै जनता पनि छ नि सरकारको विपक्षमा हुन्छ हो। किन भन्दा सरकारले आफ्नो अधिकारको दुरुपयोग गर्न सक्छ हो, हो।
हो।
त्यो कारणले गर्दा जनता पनि विपक्षी हुन्छ अनि पत्रकार पनि विपक्षी हुन्छ। पत्रकारले यहाँ हुन त अहिले पत्रकारले सरकारको विरोध गर्ने बित्तिकै यहाँ त गाली नै गर्छ भन्ने कुरा आयो, कोही व्यक्तिले बोले गाली नै गर्छ भन्ने कुरा आयो। पत्रकारको धर्म नै के हो भन्दाखेरि सरकारको विपक्षीमा बोल्नु, खबरदारी गर्नु, सचेत गराउनु, तारिफ गर्नु होइन।
खबरदारी गर्नु,
त्यहाँ यो सरकारले यो राम्रो गरिरहेछ वकालत भनेको त्यो पत्रकार होइन क्या, पत्रकारिता भन्छ त्यसलाई क्या हो। यदि पत्रकार कोही पत्रकारले सरकारले गरेको गलत को पर्दाफास गर्छ भने, सचेत गराउँछ भने त्यसलाई नै वास्तविक पत्रकार भनिन्छ, उसको दायित्व धर्म त्यही हो। त्यस्तै जनता पनि अहिले के छ भने आफैले मत दिएर ल्याएको चाहिँ नि सरकार छ होइन, राम्रै होला भनेर छ नि सोच्नु स्वाभाविक हो क्या। तर यो सरकारलाई पनि हिजोको सरकारलाई जस्तो सचेत गराउन सकेन भने, हिजोको सरकारले सचेत गराउँदा गराउँदा पनि नसुनेर त त्यो सरकार ढल्यो, बिग्रियो होइन। आजको सरकारलाई पनि संसारमा निरङ्कुशताको सुरुवात यसैबाट हुने, यसरी नै हुने हो क्या फेरि होइन। आफ्नो सरकारले सब गरेको सबै कुरालाई सही भन्दै गयो भने ऊ बिस्तारै बिस्तारै निरङ्कुशता, जस्तै योभन्दा अगाडिकोमा के भने यो सरकार निर्दलीयतिर लाँदै जाँदैछ भन्यो नि, निर्दलीयतिर जाँदै गर्नु भनेको नि एक प्रकारले निरङ्कुशता हो है। कुनै दल विपक्षी दलको या विपक्षीहरूको होइन विरोधीहरूको कुरै नसुन्ने, कुरै बोल्न नसक्ने, सुनवाई नहुने अवस्थामा पुर्याउनु भनेको नि के हो, निरङ्कुशता हो। यो संवैधानिक परिषदको सवाल जुन व्यवस्था गर्नु खोज्यो नि एक प्रकारले त्यो निरङ्कुशता हो। यो निरङ्कुशतालाई नेपालको संविधानले स्वीकार गर्दैन हो, भले यो एकदम राम्रै नियतले ल्याएको होस् हो।
त्यही त, यही कुरा चाहिँ हिजो ओलीले ल्याउँदा फेरि मान्छेलाई मन पर्दैन थियो। यो त एउटा नेपालीमा उखान छ नि, आफूले मनपर्ने मान्छेले ग्यासै छोड्यो भने पनि बसाउने, मन नपर्ने मान्छेले बडो गजबको अत्तर पर्फ्युम लाएर आयो भने नि गनाउने भने जस्तो।
यस्तो नि हिजो पनि ओलीले ल्याउँदा त्यहाँ चाहिँ एमालेका कार्यकर्ताले त वाह वाहै भनेको थियो नि
तर आज त रासोपाकाले मात्रै होइन नि, धेरै बहुसङ्ख्यक नेपालीले वाह वाह गरेको
होइन। अहिले त के रासोपाले त के साँच्चै उनीहरूले चाहिँ नि इमान्दारपूर्वक अध्यादेशको विरोध गरे होइन हो, किनभने हामीसँग बहुमत छ, बहुमत प्रतिनिधि सभामा बहुमत छ, बहुमत भएको आधारमा यो ल्याउनु भनेको चाहिँ नि गैरकानुनी हो भन्ने स्टाइलले बोले राष्ट्र केही सांसदहरूले पनि है। त्यो बोल्यो भनेर के गरे भन्दाखेरि रवि लामिछानेले तत्काल बैठक बोलाएर होइन केही निर्देशनहरू पनि दिए हो। त्यो भन्नु भनेको गलत कुराको विरोध नगर्नु भनेको एक प्रकारले हिजो व्हिप जारी गर्थ्यो नि, थाहा छ नि पार्टीले होइन, आफ्नो पार्टी आफ्नो नेता जे भने पनि ठिक हो भने आज पनि त्यही हो नि त होइन। सबभन्दा ठुलो कुरा के गर्नुपर्छ भने हिजो एमाले गलत गर्यो भनेका छौँ भने आज त्यही गल्ती चाहिँ नि रासोपाले पनि गर्नु भएन, अहिलेको सरकारले पनि गर्नु भएन है। यो कुरा ल्याउनु छ भने, जस्तै यो कुरा ल्याउनै छ भने के हुन्छ भने संसदमैबाट चाहिँ फास्ट ट्र्याकबाट पनि ल्याउन सकिन्छ हो। अब त्यसमा एउटा के, त्यसमा के छ अहिले अध्यादेश जस्तै त्योभन्दा पनि छिटो हुनसक्छ क्या त्यो, तर त्यसलाई किन चाहिँ नि बुझेनन्, त्यो कानुन प्रक्रियालाई किन चाहिँ नि छल्न खोज्यो?
के हुनसक्छ यसको नियत चाहिँ? जस्तो सङ्ख्याको हिसाबले अघि पनि हामीले चर्चा गऱ्यौँ, प्रतिनिधि सभामा 182 सङ्ख्या छ, उनीहरूले मजाले प्रतिनिधि सभामा पास गर्थे। राष्ट्रिय सभाले रोक्ने डरले मात्रै भोलि 60 दिनपछि त फेरि पारित त गर्नु पर्ला। 60 दिनपछि प्रतिनिधि सभाले मात्रै गरे पुग्छ कि राष्ट्रिय सभाले पनि?
होइन, त्यो संसदमै प्रतिनिधि सभाले पास गरे पनि सक्यो, त्यो गर्ने अवस्था गर्यो भने राष्ट्रिय सभाले गर्नु पर्ने त्यो त होइन, यो विधेयक सरह हुने भएकोले होइन त्यसलाई मान्दैन,
होइन, भन्नुको मतलब अहिले संसदबाट नियमित तरिकाले टेबल गरेर पास गर्ने हो भने राष्ट्रिय सभाले पनि पास गर्नु पर्यो।
राष्ट्रिय सभाले गाह्रो गर्नु पर्यो, सक्यो।
राष्ट्रिय सभाले रोक्यो भने रोकिहाल्छ।
रोक्यो। अनि अब पछि 60 दिनपछि फेरि त्यो गर्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै
अनि यो गरेन भने यो खारिज भयो, स्वतः खारिज भयो।
60 दिनपछि। अनि 60 दिनका लागि मात्र किन गरे त यस्तो काम? थाहा छ नि भोलि राष्ट्रिय सभाले रोक्छ, हाम्रो त्यहाँ कानुन बित्ता त्यहाँ पनि होलान्।
अब यस्तो यस्तो अहिले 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 तत्काल समस्या के छ भन्दाखेरि चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति गर्नु छ पहिलो,
अहिलेको उनीहरूलाई चाहिएको।
उनीहरूलाई तत्काल होइन। अहिले जुन चाहिँ नि जुन संवैधानिक परिषद छ त्यसकै फर्मेटमा गर्ने हो भने उनीहरूले चाहेको मान्छे ल्याउन सकिँदैन या उनीहरूले चाहेको मान्छे नचाहेको मान्छे हटाउन सक्दैन है, रियालिटी कुरो है हो। त्यो कारणले गर्दा के अहिले ठिक छ, त्यो पनि एकछिनलाई मानौँ अहिले 6 जना सिफारिस भएको छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि, त्यसमा 3 जना पार्टीको मान्छे छ देखिएको छ, पार्टी राजनीतिबाट आएको मान्छे छ होइन, पार्टीको सिफारिसबाटै न्यायाधीश भएका छन् होइन।
भनेको पार्टी राजनीतिबाट आएका
अब यो तिनैजनाले हटाउने अनि अर्कोलाई ल्याउने भन्यो भने एउटा सिस्टमलाई पनि ठुलो चुनौती हो कि त्यहाँनिर
चुनौती त हिजोकाले कति दे
होइन। अब के हुन्छ भने पार्टीबाट आउने बित्तिकै फलाना गलतै त भन्न पनि मिल्दैन नि, मिल्छ मिल्छ, उसले गरेको काम शैली हेर्नु पऱ्यो, कार्यशैली हेर्नु पऱ्यो नि त होइन, हो नि होइन। अब पार्टीबाट आउने हिजो पार्टीको त्यो सिफारिसमा नियुक्त भएको प्रत्येक व्यक्ति खतमै छ, गलतै हुन्छ भन्ने सोच्नु पनि त गलत हो। उसले त यत्रो वर्षसम्म काम गरेको आधारमा त हुनु पऱ्यो नि, त्यो त सुनवाई समिति छुट्टै छँदैछ नि त। एकछिनलाई मानौँ अहिले सर्वोच्च अदालतमा चाहिँ नि सबभन्दा टप लिस्टमा चाहिँ नि सिनियरको हिसाबले कुरा गर्दा चाहिँ नि सपना प्रधान मल्ल चाहिँ नि सिनियर हो, हुनैपर्छ भन्ने लाग्छ। सपना प्रधान मल्लको पनि सुनवाई समितिबाट त फाल्न सक्छ नि त, उसले गलत कार्य गरेको रहेछ, आफ्नो कार्यकालमा गलत कार्य गरेको सुनवाई समितिले फालेको त छ त, संसदीय सुनवाई समितिले फालेको त छ नि, छ होइन योभन्दा अगाडि हो, प्रधान न्यायाधीशमा सिफारिस गर्ने व्यक्तिलाई संसदीय सुनवाई समितिले रिजेक्ट गरेको छ नि हो, त्यो गर्न सकिन्छ। त्यो हुँदा हुँदै पनि जबरजस्ती फलाना पार्टीबाट आएको फलाना सिद्ध्याउनै पर्छ भन्ने सोच्नै गलत हो कि त्यो गलत हो,
त्यो गर्न हुन्थेन।
त्यो चाहिँ गलतै सोच हो।
भनेपछि यो नियत राम्रो सफा नियतका साथ ल्याइएको छैन।
एक प्रकार सफा नियतका साथ ल्याएको छैन। जुनसुकै ठाउँमा पनि विपक्षीको मान्छे बढी छ, अब मेरो मान्छे हुनु पर्यो भनेर सोच्नु गलत हो कि होइन भन्नु त? चाहिन्छ कतिपय अवस्थामा विपक्षीको मान्छे नै चाहिन्छ क्या, न्यायालयमा एक प्रकारले विपक्षीको मान्छे नै चाहिन्छ होइन।
हिजो पनि त चाहिन्थ्यो होला नि, हिजो उनीहरूले
पत्रकारितामा छ नि त्यो विपक्षी सरहकै मान्छेहरू चाहिन्छ क्या।
त्यही त हिजो
पत्रकारितामा पनि वाह वाह मेरै तारिफ गर्ने मान्छे मात्र ल्याउने होइन, कोही आयो भने यो त एमालेको यो त काङ्ग्रेसको फाल्न मिल्छ, उसले गरेको कार्यशैली के छ हो नि त, उसकै पार्टीको झोले भएर गऱ्यो भने त बेठिक हो नि त।
अनि हिजो पनि त यो थियो नि त, यस्तो त आफ्नै मान्छे ल्याउन खोज्थे, आफ्नै खल्तीबाट ल्याउन खोज्थे, अहिले त खल्तीबाट ल्याएको छैन नि त।
नहीं, अब यस्तो नि खल्तीबाट ल्याउनु यो मान्छेलाई फाल्नु भने विपक्षीबाट आएको मान्छे नै गलत, जसको होस् विपक्षीबाट आउने बित्तिकै गलत भन्नु नै गलत हो
भनेपछि तपाईँले राम्रो नियत चाहिँ यहाँ देख्नु भएको छैन, किनभने यो ढोका हुँदा हुँदै झ्यालबाट छिर्न खोज्यो।
होइन। नै राम्रो नियत छैन भन्दा पनि कानुनले संविधानले यो राम्रो नियत मानिँदैन। संविधानले के मान्छ भने 7 जनाको कमिटीमा 4 जनाको बहुमत हुनु पर्यो होइन।
भनेपछि अब रामचन्द्र पौडेलले जुक्ति लाएर हिजो संविधान जोगायो भने रामचन्द्र पौडेलले अब जुक्ति लाएर यिनले यो कुरा रोके भने रामचन्द्र पौडेलको पद जागिर धरापमा पर्ने, अब महाअभियोग बेहोर्नु पर्ने भन्ने कुरा छ। यसलाई अझै प्रश्न पारिदिनुहोस् त, रामचन्द्र पौडेल विरुद्ध महाअभियोग कुन अवस्थामा लाग्छ र कुन अवस्थामा पारित हुन्छ?
अब यस्तो यस्तो के अब यो मैले भने नि यो अध्यादेश जारी गर्ने कि नगर्ने भन्ने राइट्स कसलाई छ भने संविधानले राष्ट्रपतिलाई दिएको छ। जारी गर्न सक्नेछ भन्ने शब्दको व्याख्या के हो भन्दाखेरि उसले चाह्यो भने जारी गर्न सक्छ भने के, जारी गर्नुपर्ने छ भन्यो भने अनिवार्य हो, म्यान्डेटोरी भयो होइन, गर्नैपर्छ, रोक्नै सक्दैन। जारी गर्न सक्नेछ, त्यसबाहेक त्यो परामर्श गर्नेदेखि सबै राइट्स दिएको छ संविधान राष्ट्रपतिलाई। अनि समय सीमा तोकेको छैन, फेरि यति समयभित्र यो चाहिँ जारी गर्न सक्नेछ, जारी गर्नुपर्ने छ भने पनि तोकेको छैन। त्यसको मतलब के भने राष्ट्रपतिले होल्ड गरेर राख्न सक्नेछ है। राष्ट्रपतिलाई तब मात्र महाअभियोगलाई दुईटा अवस्थामा महाअभियोग लाग्छ है, संविधान र सङ्घीय कानुन विरुद्ध कार्य गरेको अवस्थामा मात्र महाअभियोग लाग्छ। संविधान विरोधी र सङ्घीय कानुन विरोधी कार्य गर्यो भने मात्र महाअभियोग लाग्छ राष्ट्रपति, अरू बेला लाग्दैन।
त्यो बाहेक अरू बेला लाग्दैन। भने संविधान त हाम्रो चाहिँ राष्ट्रपति, सेरोमोनियल राष्ट्रपति, उनले त्यहाँ लालमोहर लाउने बाहेक अरू काम छैन, रोक्न सक्ने स्थिति छैन, कार्यकारी राष्ट्रपति पनि होइनन्। अनि संविधान त राष्ट्रपतिले रोक्न मिल्छ कि मिल्दैन?
त्यो त अघि मैले भने नि संविधानमा प्रयोग गरिने शब्दहरू छ नि, कानुनमा प्रयोग गर्ने शब्दले त्यसलाई गाइड गरिरहेको हुन्छ। जस्तै यो अध्यादेश जारी गर्न सक्नेछ भन्ने शब्द छ, जारी गर्न सक्नेछ भनेको के हो भन्दाखेरि अनिवार्य होइन, उसले चाहेको अवस्थामा जारी गर्न सक्छ क्या त्यहाँ, होइन?
भने दुई अवस्थामा मात्रै राष्ट्रपतिलाई महाअभियोग लाग्छ,
दुई अवस्थामा संविधान र सङ्घीय कानुन विरोधी कार्य गरेमा मात्र। अब कतिपय अब चरित्रको कुरा पनि लाउने गर्छ होइन, कतिपय अवस्थामा होइन, आरोप त जे पनि लाउनु छ नि, पुष्टि हुनु पनि, तर कानुनमा संविधान के छ भने संविधान र सङ्घीय कानुन विरोधी गतिविधि कार्य गरेको अवस्थामा मात्र छ नि राष्ट्रपतिलाई महाअभियोग लाउन सक्छ। अब राष्ट्रपतिलाई महाअभियोग लाउने, अरूलाई महाअभियोग लाउने प्रक्रियाको कुराहरू चाहिँ राष्ट्रपतिलाई र अरूलाई लाउँदा महाअभियोग चाहिँ 25% लाउन सक्ने भयो होइन, दर्ता गर्न सक्ने भयो।
दर्ता गर्न सक्ने भयो।
तर अरूको हकमा के हुन्छ भने दर्ता गरेपछि निलम्बन हुन्छ। राष्ट्रपति बाहेक अरू जस्तै संविधान परिषदका प्रमुखहरू या संविधान प्रधान न्यायाधीशहरूलाई चाहिँ नि निलम्बन हुनुभयो, कानुन गर्नु पाएन।
भनेपछि प्रधान न्यायाधीश, न्यायाधीश उनीहरू काम गर्न पाएनन्,
राष्ट्रपति हकमा त्यो छैन फेरि होइन।
के हुन्छ त उनलाई दर्ता भएपछि?
उसलाई दर्ता भएपछि त्यो पारित भएपछि मात्र उसको चाहिँ बर्खास्त हुन्छ, सक्यो, उसको पद गयो, सक्यो। त्योभन्दा अगाडि निलम्बन अनि दर्ता भएर के भने निलम्बन हुने अवस्था छैन।
पारित दर्ता भएर केही फरक पर्दैन।
अहिले के छ भने अघि भने हामी पटक पटक भने सङ्घीय संसदमा 2/3 पुग्दैन राजसभाको, त्यो कारणले गर्दा निलम्बन हुन सक्ने अवस्था छैन।
अहिले महाअभियोगको बारेमा व्यापक चर्चा छ, तपाईँ जस्ता कानुनविदले पनि कुरा उठाइरहेछन् राष्ट्रपतिमाथि महाअभियोग लाग्छ, तपाईँले पो भन्नुभयो त, अरू कानुनविदले त मान्दैनन्।
मैले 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 भने नि नेपालमा यस्तो कानुन व्यवसायहरू भन्ने जो अझ त वरिष्ठ भन्ने दाबी गर्नेहरू नि भ्रममा छ, गलत कुरा गर्छ भने अरूबाट के आशा राख्ने, अरूले के बुझे जस्तो राख्ने होइन। राष्ट्रपतिलाई लाउने महाअभियोग र अरूलाई लाउने महाअभियोगमा फरक छ, अवस्था फरक छ होइन। राष्ट्रपतिलाई पदबाट हटाउन के चाहियो? 2/3 सङ्घीय संसदको 2/3 बहुमत चाहिन्छ। अहिले राष्ट्रसभाको प्रतिनिधि सभामा लगभग प्रतिनिधि सभाको 2/3 मात्र हो, सङ्घीय संसदको होइन। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्ट संयुक्त हो होइन। त्यो कारणले गर्दा निलम्बन हुने पनि नहुने अवस्थाले गर्दा यो महाअभियोगको कुराले केही ख्यास्नेवाला छैन। रियालिटी कुरो है फेरि होइन, रियालिटी कुरो होइन। नबुझ्नेहरूले के के सम्भावना, अझ वकिलले नै के भनेछ के भन्दाखेरि यो महाअभियोग ल्याएर हटाउने, आफ्नो राष्ट्रपति ल्याउने, त्यसपछि गर्ने भन्ने कुरा छ, या राष्ट्रपति पदै धरामा पर्न सक्छ भन्ने छ। अहिले जुन चाहिँ नि राष्ट्रपतिले जुन कार्य गरिरहेछ नि त्यो संविधान विपरीत छैन। परामर्श गर्न सक्ने, होल्ड राख्न पाउने त्यो संविधानमा भएको व्यवस्था हो।
भनेपछि सरकारले अब फिर्ता लिने कि राष्ट्रपतिले पारित गर्ने त? यो फिर्ता ल्याएन भने के हुन्छ सरकार?
होइन यस्तो अब यसमा विन विनको सिद्धान्त अनुसार अहिले पछिल्लो विकसित घटनाक्रमले के सल्लाह दिएको छ, राष्ट्रपतिलाई चाहिँ प्रधानमन्त्रीसँगै एकचोटि कुरा गर्नु, बुझाउनु, सम्झाउनु होइन, सम्झाएको भए सम्झिहाल्न पनि सक्छ नि त होइन। त्यो अवस्थामा चाहिँ जस्तै यो अरू मैले छोडेँ, मुख्य संवैधानिक परिषदको 3 जनाले पारित मात्र गर्ने भन्ने कुरा राम्रै हुँदा हुँदै पनि त्यो लोकतन्त्रको बरखिलाफ है, संविधानको बरखिलाफ हुन्छ। अनि जुन चाहिँ नि यो 1200 जनालाई फाल्ने कुरा जुन छ नि, 1200 लगभग नियुक्तिलाई फाल्ने कुरा छ नि, मैले भने सबभन्दा डेमोक्रेट कन्ट्री कहाँ छ? अमेरिका। अमेरिकामा 3000 जनालाई राष्ट्रपतिले नियुक्त गर्न सक्छ। अब यो नियुक्ति भइसकेकोले त के छ भन्दाखेरि केही काम उसले अवरोध, सरकारको नि काम अवरोध गर्यो भने त उसलाई स्पष्ट स्वरले हटाउनै सक्छ नि त, बुझ्नु भएन? अहिले 1200 जना जुन छ सबैले यो सरकारलाई सहयोग गर्दैन भने दिमागमा राख्नु त भएन नि त।
भनेपछि राष्ट्रपतिले महाअभियोग सामना गर्न तयार हुने दर्ता त होला नि, होइन?
केही कुरा लाग्दैन, दर्ता भयो भने केही अर्थ लाग्दैन भने।
भनेपछि सरकारले पनि फिर्ता नलिने। अब 64 सालमा प्रचण्डले
नै सरकारले के गर्न सक्छ अब राष्ट्रपतिले के गर्छ, यो होलमा राखिराख्छ क्या। जस्तै अहिले यो ओम अर्याललाई चाहिँ नि राष्ट्रिय सभाको संसदमा नियुक्त होलमा राखिदियो नि, त्यसको विरोध के राष्ट्रपतिले गरेको थियो? उसको राइट्सको कुरा
होइन होल्डमा कति दिन जेल राख्ने भने के?
नै संविधानले प्रश्न पारेको छैन, जतिसम्म राख्छ। कतिपय कुरा अध्यादेश अहिलेसम्म होल्ड छ, थाहा छ कि थाहा छैन? पहिलाको राष्ट्रपतिको पालामा चाहिँ नि होइन भएको
64मा यस्तै गरेर प्रचण्डले चाहिँ सेनापति चलाउँदा त्यति बेलाको सेनापति राष्ट्रपति प्रचण्डको टकराव हुँदा आज प्रचण्डको राजनीति कहाँ पुग्यो? कतै 64 दोहोरिन्छ होइन?
नै यस्तो छ। यो विषयमा यो अध्यादेशको कारणले मात्र चाहिँ नि यो हुन्छ भन्ने कुरा चाहिँ अहिलेको भू राजनीतिक कुरा विशेष है। भू राजनीतिक कुरामा के छ भन्दाखेरि चाइना कसरी आइरहेछ भने प्रत्येक चाहिँ मन्त्रीदेखि सभामुखदेखि सबैलाई भेट्दै कुरा गर्दै कुरा गर्दै कन्भिन्स नभएको मान्छेलाई फाल्दै चाइना त्यसरी आइरहेछ। अमेरिकनहरू आइरहेछ, लाइन लगाएर आइरहेछ होइन होइन।
लाइन लगाएर आएछन्, अस्ति कपुर आए हेर्नु, अहिले गोर आएका छन्।
अब यो अमेरिकन आए आउनुभन्दा अगाडि अब एकछिनलाई मानव बालेन सरकारलाई जुन शङ्का गरेको थियो नि, एसपिपी पास गर्नलाई यो सरकार ल्याएको भन्ने कुरा छ नि, अब प्रत्यक्ष नभए भने अप्रत्यक्ष चाहिँ हामी कुनै चाहिँ सैनिक चाहिँ नि त्यो त्यसमा सामेल हुने छैनौँ भन्ने कुरा बालेन सरकारले भने। त्यसपछि सुते भनौँ न एकछिनलाई मानव त्यो वक्तव्य निकालेर चुप लाएर बस्यो होइन, कसैलाई भेटिरहेको छैन,
अमेरिकनलाई पनि भेटिनन् कि बालेनले,
अनि अमेरिकनलाई भेटिरहेको छैन होइन।
अब पनि नभेट्ने अरे, अब आउने
अमेरिकनलाई नभेट्ने भने यो भनेको ऊ दबाब दिन आएछ, ऊ चाहिँ भेट्दै भेट्दैन भने अब अमेरिका चुप्प लाएर बस्छ होला। तपाईँ भन्नुहोस् न त होइन। मैले योभन्दा अगाडि के भन्यो भने सुदन गुरुङले चाइनाको कुरामा गुड रेस्पोन्स नगर्दाखेरि त पद चेत भएको अवस्था छ, रियालिटी कुरा त्यो हो होइन। हो, उसले सुदन गुरुङसँग कुरा गर्दा उसको रेस्पोन्स राम्रो भएन, उसले बुझ्यो रिडिङमा के भयो भने यो चाहिँ नि हाम्रो कुरा चाहिँ नि अहिले प्रत्येकलाई के भन्न लागिरहेछ थाहा छ चाइनाले, प्रत्येक चाहे सभामुख हो चाहे उपसभामुख जो जसलाई भेटिरहेछ, हामी एक चिन नीतिभन्दा
दायाँ बायाँ हुँदैन,
दायाँ बायाँ हुँदैन, त्यो बोल्नै लागिरहेछ नि। के त सुदन गुरुङले बोलेको थियो चाइनिज त्यो चाहिँ नि एम्बेसडर भेट्ने बित्तिकै बोलेको थियो? बोलेको थिएन नि होइन। नबोल्ने बित्तिकै के भयो भन्दाखेरि त्यहाँ उनीहरूले चाहिँ यसमा पोजिटिभ नदेखेपछि के भयो, सुदन गुरुङ फालेको छ। अहिले जुन चाहिँ नि जुन बालेन सरकारले जुन नीति हेर्दा कस्तो राम्रो छ नि होइन, जो पाइ त्यसले भेट्दिनँ भनेछ त बालेन सरकार, राम्रो हो नि होइन। योभन्दा अगाडि चाहिँ राजदूतहरूले पटक पटक दिनकै 3 पटक पनि भेटेको छ प्रधानमन्त्रीलाई होइन, उनले सबै राजदूतलाई सामूहिक भेटे।
उनले सामूहिक भेटे
त्योभन्दा योभन्दा अगाडिको त एउटै राजदूत एउटै देशको राजदूतले दिनको 3 पटकसम्म पनि भेटेको छ।
भनेपछि अब के हो त सङ्केत?
अनि यो सङ्केतले के गर्छ भने अब दबाब चाहिँ नि सुरु हुन्छ, राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय रूपमा दबाब सुरु हुन्छ होइन, दबाब सुरु हुन्छ नि बालेनमाथि होइन।
बालेनमाथि
अहिले यो सुकुम्बासीहरूले आन्दोलन गर्ने भनेको छ नि होइन, अब अमेरिकाले उसको कुरा नसुनेपछि के हुनसक्छ? यो जेनजी आन्दोलन जस्तै अर्को पनि फेरि आन्दोलन हुनसक्छ होइन। अहिले धेरैले के भविष्यवाणी गरिरहेछ भने यो सरकार त चाहिँ नि 12 महिनासम्म जान्छ भनेको 6 महिनासम्म नटेक्ने भयो भन्ने पनि भनिरहेछ होइन। यसको कारण के भन्दाखेरि कुनै पनि कुराले तत्काल परिवर्तन गर्न सकिँदैन क्या, त्यसले चाहिँ नि उथल पुथल ल्याउन सक्छ। त्यो उथल पुथलले के भन्छ, त्यो पद परिवर्तनकारीलाई पनि चाहिँ नि उडाउन सक्छ क्या। कतिपय कुरा बिस्तारै गर्नुपर्ने हुनसक्छ होइन। यहाँ तपाईँको के भने एकजना व्यक्तिको पद खाँदाखेरि त कति मान्छेलाई कति गाह्रो हुन्छ, सरकारलाई कति गाह्रो हुन्छ होइन भने यहाँ 1200 जनाको पद खाँदैछ, अब एकछिनले मान्नुहोस् 1200 जनाको पद खाँदैछ। अब बुझ्नुहोस् त्यो सामान्य कुरा होइन है फेरि। त्यो 1200 जना झोला बोकेका आधारमा नाता पढेको आधारमा भयो होला है फेरि हो, तर सिस्टममा त बसिसकेको थियो नि त हो, उनीहरूलाई सिस्टम प्रत्येक कुरा त थाहा भइसकेको छ नि हो। त्यही भएर सबभन्दा ठुलो कुरा के भने बालेन सरकारले गरेको कुरा गलत म भन्दिनँ होइन, सही कुरा पनि सही तरिकाले गर्नुपर्छ है फेरि, एउटा कुरा बुझ्नुपर्छ।
भने बालेनकै पद धरापमा पनि पर्ने सम्भावना देखिन्छ।
देखिन्छ। अहिले तपाईँ अमेरिकनहरू जोसको आएर पनि भेटिरहेको छ नि त, अब त्यसबाट धराप पर्छ कि पर्दैन होला तपाईँ बुझ्नुहोस् त। अमेरिका जस्तो कन्ट्रीलाई उसले चाहिँ नि एक प्रकारले च्यालेन्ज दियो नि होइन, तिम्रो कुरा सुन्नुपर्छ भन्ने जरुर छ र हो, तिमीले जित्नुमा सहयोग गर्यो होला, तिम्रो कुरा सबै मान्नुपर्छ भन्ने जरुर छ र भन्ने जस्तो भयो नि होइन हो। त्यही भएर यो सरकारले मैले नराम्रो गरिरहेछ म भन्दिनँ है होइन, नराम्रो गर्न चाहेको होला पनि भन्दिनँ है फेरि, तर के भने नराम्रो राम्रो गर्न पनि राम्रो तरिकाले तपाईँले भट्टीमा
राम्रो गर्न खोज्दा खोज्दा पनि तरिका नमिलेपछि
अनि भट्टीमा गएर तपाईँले मैले दुध खाएर आएँ भनेपछि कसैले मान्दैन कि त्यो होला, तपाईँले दुधै खाएर आएको होला भट्टीमा गएर,
तर मान्छे पत्याउन्न,
पत्याउँछ मान्छेले
भने राम्रो काम गर्न पनि गर्दा गर्दै पनि
ल ठिक छ म भट्टीमा जान्छु म दुध मात्र खाएर आउँछु भन्दा कसैले विश्वास गर्ला?
गर्दैन।
यस्तै कि यो सरकारले नराम्रो गर्नु खोजेको होइन, एक प्रकारले राम्रै गर्नु खोजेको हो, तर त्यो राम्रो पनि के राम्रो तरिकाले गर्नु पर्यो। हामी कुन व्यवस्थामा छौँ भन्दा लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतन्त्र पद्धतिलाई मान्छौँ। लोकतन्त्रमा पहिलो आधार पनि बहुमतको कदर हुनु पर्यो, चाहे विरोधी होस् होइन, चाहे समर्थक होस् होइन, विरोधीको पनि चाहिँ कदर हुनुपर्छ है लोकतन्त्रमा।
चाहे समर्थक होस्,
विरोधी भनेपछि विपक्षी भनेपछि त्यसलाई पेलेर भित्तै तास्छु भन्नु पाइँदैन, त्यसको झन् मूल्य र मान्यता विपक्षीको झन् छ नि मूल्य र मान्यता बढी हुन्छ।
भने प्रक्रिया मिलेन
होइन। त्यही भएर यो जुन गरिरहेको छ नि एक प्रकारले फास्ट ट्र्याकमा पनि गर्न सकिन्थ्यो है, संसदभित्रै चालु संसदभित्रै फास्ट ट्र्याकबाट गर्नु सकिन्थ्यो। र केही केही कुराले त विपक्षीको पनि त केही केही कुरा त सहमति लिनुपर्छ नि, कतिपय विपक्षी भन्ने बित्तिकै खतमै हुन्छ नि, यसलाई पेलेर लानुपर्छ, ठेलेर लानुपर्छ, सोच पनि गलत हो फेरि,
भनेको ढङ्ग पुगेन भनौँ होइन त।
हो। यही भएर सबभन्दा ठुलो कुरा के भने मैले काम राम्रो गर्दैछु, म जसरी पनि गर्छु भनेर हुँदैन कि राम्रो काम गर्नलाई पनि राम्रो तरिका, राम्रो प्रक्रिया, राम्रो कार्यविधि चाहिँ अवलम्बन गर्नुपर्छ।
हस्,
यसको निष्कर्ष त्यही भएर अब म तपाईँलाई सधैँ भने अहिले पनि भन्छु, यो विशेष त यो जुन श्रोता दर्शक या जनता होइन, समर्थक र विपक्षीमा आइरहेको छ नि, विपक्षी उनीहरू विपक्षी दलको जस्तो, समर्थक र पक्ष सत्ताधारी दलको जस्तो हुनु हुँदैन है।
यो महत्त्वपूर्ण समय।
फेरि सत्ताधारी दलले पनि के गर्नुपर्छ भने आफ्नो सत्तालाई निरङ्कुश हुनुबाट बचाउने हो भने हो। अहिले ठिक छ, त्यो विपक्षी नेतालाई पेल्यो, वाहवाही गयो, त्यही भएर समर्थन गर्नुपर्छ भने त्यो विपक्षी नेतालाई पेलेको मान्छेले भोलि आफूलाई पनि पेल्न सक्छ है। जब मात लाग्छ नि सत्ताको, बानी पर्छ नि, उसले सबलाई पेलेर लान्छ होइन, पेल्ने बानी लागेपछि सबैलाई पेलेर लान्छ क्या अब हो। त्यही भएर यो जनताले जो चाहिँ नि अहिले जनता, नेपाली जनताले के भन्नु भने यो सरकारले गर्न चाहेको कुरा राम्रो हुँदा हुँदै पनि तर राम्रो तरिकाले गर्नुपर्छ भनेर चाहिन्छ नि हो। एक दिन ढिला भएर केही हुँदैवाला छैन क्या होइन हो। हतारमा चाहिँ जान काम गरेको के हुन्छ, सबै लतार प्रचार भन्छ भने जस्तै यो कुरा बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ क्या। हामीले एक प्रकार झोलेबाद चाहिँ त्याग्नुपर्छ होइन, विपक्षीलाई जसरी पनि पेल्नुपर्छ, ठेल्नुपर्छ भन्ने मानसिकताबाट हामी बाहिर निस्किनुपर्छ है। जनता भनेको संसारमै जनता भनेको सत्ताको विपक्षमा हुन्छ है, जनता भने म्याक्सिमम् जनताहरू होइन, त्यो बुझ्नुपर्छ हो। उसलाई सधैँ खबरदारी गर्नुपर्छ, सधैँ सचेत गराउनुपर्छ, अनि मात्र ऊ निरङ्कुश हुँदैन हो।
होइन भने
होइन भने यो पनि सत्ता हिजो जस्तै हुन्छ। अहिले सिम्टम्स के छ, हिजो एमाले जुन ल्यायो त्यही अध्यादेश ल्याएको छ होइन। हिजो एमाले ल्याएको अध्यादेश गलत हो भने आज त्यही अध्यादेश चाहिँ यो सरकार ल्याउँदा सही कसरी हुन्छ भन्ने कुरा त विचार गर्नु पऱ्यो परेन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो पनि धन्यवाद छ तपाईँलाई मौका दिनुभएको।
हस्।